मृतक ईश्वरी भुजेलको बारेमा अहिले नानाभाँती मान्छेहरूले चाहिँ भिडियो बनाइरहेका छन्। त्यसको थुतुनो गतिलो नभएर त मारिएकी हो भन्दैछन्, कतिले चाहिँ सम्पत्तिको लोभ गरेर मारिएकी हो भन्दैछन्, होइन। अनि त्यो नेपाली ब्रो चाहिँ एकदमै सोझो हो रे उनीहरूको नजरमा है। अनि ऊ चाहिँ डिप्रेसनमा पुर्यायो उसको श्रीमतीले, त्यही भएर चाहिँ उसले त्यस्तो गर्न बाध्य भएको भन्दैछन् क्या। अब त्यो पापीलाई चाहिँ निर्दोष साबित गर्न त पछि लागेका छन्। हुन त त्यस्तो भन्ने व्यक्तिहरूलाई चाहिँ मृतक ईश्वरी भुजेलको परिवारले चाहिँ उयो गरिसकेका छन्, होइन, कानुनी कारवाहीमा ल्याउने भन्ने कुरा चाहिँ चलिसकेको छ। र दिदीबहिनी, तपाईँ त्यस्तो भनिरहँदै गर्दाखेरि त्यो ठाउँमा आफूलाई राख्नुहोस्। तपाईँको श्रीमानले यदि कुनै परस्त्रीसँग, एउटा मात्र होइन, छानी छानी परस्त्रीहरूसँग चाहिँ रमाइलो गरिराखेको छ, घर परिवारको व्यवस्था गरिराखेको छ, छोराछोरी कहाँ छन्, श्रीमती कहाँ छ, होइन, घरको जिम्मेवारी कहाँ छ भनेर उसले चाहिँ वास्ता नै गरेको छैन भने त्यो स्थितिमा तपाईँहरू चाहिँ आफ्नो श्रीमानलाई के हजुर श्रीमान तपाईँ आफ्नो इच्छाले जिउनु, तपाईँ आफ्नो इच्छाले बाँच्नु, तपाईँ नै मेरो सर्वस्व हो भनेर भन्नुहुन्छ। त्यो ठाउँमा आफूलाई राखेर हिँड्नु के, हेर्नुहोस् के। अब त्यो मृतक ईश्वरी भुजेलले चाहिँ त खाते, त यस्तो, तँलाई रोडमा पुर्याउँछु, तँलाई यस्तो गर्छु भनेर भनेका भिडियो क्लिपहरू अहिले एकदमै भाइरल भइरहेका छन्। अनि मान्छेहरूले चाहिँ त्यो देखेर चाहिँ जज गरिरहेका छ। त्यहाँसम्म पुर्याउने पुरुष नै हो, उसको पुरुष नै त्यहाँसम्म, उसको पुरुषले नै त्यहाँसम्म पुर्याएको हो क्या उसलाई। अनि एउटा राष्ट्रसेवक भएर उसको बोल्ने शैली त्यो हो भन्दैछन् क्या। राष्ट्रसेवकको जिम्मेवारी फरक छ। एउटा ऊ यो एउटा के अरे श्रीमती हो कसैको, कसैको छोरी हो, कसैको बुहारी हो, अनि आमा पनि हो क्या। उसमा चाहिँ कति धेरै जिम्मेवारी थियो, कति धेरै कुराहरू उसले भोगिरहेको थियो। अनि त्यसमै पनि श्रीमान गतिलो नभएपछि उसलाई डिप्रेसनमा पुर्यायो क्या त्यो उसको श्रीमानले। र उनले चाहिँ गाली गलौज गर्न बाध्य भइन्। गाली गलौज त्योभन्दा पहिला उनी सोसियल मिडियामा कहिले देख्नु भएको थियो? देख्नु भएको थिएन। त्यो अपराधी चाहिँ मिडियामा आएको छ, घरि त्यो श्रीमती बुढी छ त्योसँग फिलिङ्स आउँदैन भन्छ, घरि चाहिँ त्योसँग म बस्दै बस्दैन भन्छ, घरि अर्को बिहा गर्छु भन्छ, केटीहरूसँग चुम्बाचाटी गरेको देखिन्छ, होटलका बेडहरूबाट त्यसका फोटा भिडियो सार्वजनिक भए, होइन। अनि केटी लर्ने, घुमाउने, इन्जोय गर्ने, एकदम त्यो आफू चाहिँ म पुरुषार्थ देखाउने। अनि त्यस्तो पुरुषलाई तपाईँहरू अहिले चाहिँ निर्दोष हो, बिचरा डिप्रेसनमा थियो भनेर बहानाबाजी गर्दै हुनुहुन्छ। तपाईँहरू पनि अपराधी हुनुहुन्छ। जबसम्म तपाईँमा आफूमा पर्दैन तबसम्म तपाईँहरूले चाहिँ रियलाइज गर्नुहुन्न जस्तो मलाई महसुस भयो। अहिले उनी मर्नुको रिजन चाहिँ तपाईँहरूले चाहिँ यसरी प्रस्ट्याउँदै हुनुहुन्छ कि ऊ चाहिँ उसको थुतुनो राम्रो थिएन, उसले चाहिँ सम्पत्तिको लोभ गर्यो भनेर भन्दै हुनुहुन्छ क्या दुई चारजना दिदीबहिनीहरूले। कस्तो निच सोच, कति चाहिँ भ्रष्ट दिमाग भएका हुन् क्या, होइन। उसको करतुत त सुरुबाटै हेर्नु न, उसले कस्तो खालको प्रवृत्ति देखाइरहेको थियो, हामी देख्नेलाई धरी आपत्ति भइरहेको थियो। त्यो श्रीमतीलाई भोग्दाखेरि कति गाह्रो भएको थियो होला क्या, अनि कति धेरै कुराहरू उसले सुन्नु परेको थियो होला क्या, तेरो लोग्ने यस्तो, तेरो त्यो उस्तो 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 भनेर, होइन। अहिले जो जो उसका त्यो हत्याराका साथीहरू थिए, होइन, उनीहरूले खुदै भनिरहेको छ कि केही केटी ल्याउँथ्यो, लाइक हुन्छ नि, यस्तो यस्तो हरकत देखाउँथ्यो, त्यो गतिलो थिएन, हामीले सम्झाउँदा पनि उसले मानेको थिएन र मृतकले चाहिँ बार बार भनिरहन्थ्यो अरे यसले चाहिँ मलाई एकदम दुःख दिएको छ भनेर, होइन। अनि उनले डिभोर्सको प्रक्रिया चालिन्, ल ठिकै छ त आफ्नो जिन्दगी जी, होइन, मलाई डिभोर्स चाहियो भनेर भन्नु चाहिँ उसको चाहिँ गल्ती थियो र डिभोर्स गर्दा गर्दै उसले मारेर हत्या गरिदियो क्या। यस्ता छन् नि पातकी पुरुष हुन्छन् क्या, धेरै छन् समाजमा। एउटा त्यो उदाहरणमा मात्र त्यो छ है। अनि घरको श्रीमती छोराछोरी पनि छोड्न नसक्ने, अनि बाहिर स्त्रीसँग पनि लपक्क हुन चाहने, आफ्नो जिन्दगी चाहिँ ऐस आराममा कटाउन चाहने, श्रीमतीलाई चाहिँ घुटी घुटी मार्ने यस्ता पुरुषहरू धेरै छन्, होइन। यिनीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ। अब त्यो कुमारे त्यो चाहिँ हत्याराले चाहिँ एकदमै बहाना के गरिरहेछ अरे है त्यहाँभित्र, मलाई चाहिँ थाहै थिएन मैले कसरी मारेँ के मारेँ भन्ने मलाई थाहा छैन, मलाई छोराको माया लाग्यो, मलाई छोडिदिनु भनेर यस्ता यस्ता बयान दिँदैछ अरे, होइन। अनि अहिले चाहिँ पछिल्लो समयमा चाहिँ मैले हत्या गरेकै हो, तर हत्या गर्नु पनि मैले चाहिँ कसरी गरेँ भन्ने मलाई थाहा छैन भनेर बयान दिँदैछ अरे। अनि त्यसका कुरामा चाहिँ हामीले पत्याइदिनु पर्ने, त्यो हत्यारा सरासर त्यसले चाहिँ प्लान गरेको छ चार पाँचजनाको टोली बनाएर, होइन, कहाँ आउँछ कता आउँछ। त्यो मार्नुभन्दा अघिल्लो दिन राति पनि उसले खुकुरी नचाउँदै गएको थियो अरे घरमा। अनि जेठो छोराले चाहिँ फोन गरेर आफ्नो ठुलो मम्मीलाई भनौँ, यानि कि मृतक ईश्वरी भुजेलको दिदीलाई चाहिँ फोन गरेछ, यसो यसो गर्दैछ, हामीलाई चाहिँ काट्छु मार्छु भन्दैछ, के गर्ने होला भन्ने बित्तिकै चाहिँ उहाँ उसको ठुलो मम्मीले चाहिँ आफ्नो छोराछोरी पठाएर उनीहरूलाई चाहिँ आफ्नो घरमा लगेको रहेछ है त्यो राति पनि, जुन दिन हत्या भयो त्योभन्दा अघिल्लो दिन। अनि उनी चाहिँ त्यो भोलिपल्ट मृतक ईश्वरी भुजेल चाहिँ 4 बजे ड्युटी हिँड्नु भएको रहेछ। अनि उहाँको दिदीले भन्नुभएछ कहीँ बाटो ढुकेर त बसेको छैन, विचार गरेर जानु है भन्दाखेरि होइन दिदी त्यतिसम्म त किन गर्ला र भनेर उनले चाहिँ विश्वास गरे कि अझै पनि है मृतकले। अनि उनी अफिस गइन्, गइसकेपछि चाहिँ त्यो दिउँसो अथवा साँझ साँझ पख चाहिँ त्यो घरमा गएको रहेछ त्यो हत्यारा। अनि त्यो सानो बालक चाहिँ उनको घरमा एकजना काम गर्ने बहिनी हुनुहुँदो रहेछ, उहाँसँग अब त्यो सानो बच्चा त छोड्नु पऱ्यो नि त। अनि त्यो सानो बच्चा दे कहाँ छ भनेर गएको रहेछ, नत्र भने तँलाई पनि मैले खुकुरीले काटेर छिया छिया बनाइदिन्छु भनेर धम्की दिएको रहेछ। अनि भरे बेलुकातिर म आउँछु बाबु, म आउने बेला तिमीहरू घरमै आऊ है भनेर मृतकले भनेकी रहेछन्। आफ्नो दिदीको घरबाट चाहिँ छोराछोरीलाई चाहिँ बेलुकातिर तिमीहरू आउनु, म यसरी यसरी 9 बजीतिर आउँछु घर भन्दाखेरि उसले बाबुले हुन्छ भनेछ। अनि फेरि बाबुले फोन गरेछ, मम्मी कतिखेर आउनुहुन्छ भनेर भन्दाखेरि मृतकले के भनेछिन् भने मलाई पास मिलेको छैन घर आउनको लागि होइन, अनि म आउँछु बाबु अलिक ढिला हुन्छ भनेर भन्नुभएछ। त्यहाँबाट अनि पास मिलिसकेपछि उनी घर फर्किँदाखेरि फोन गरेछ आफ्नो छोरालाई, बाबु म आउँदैछु, 10 मिनटमा पुग्छु, तिमी चाहिँ घर गइराख, मलाई चाहिँ त्यो साँघुरो बाटोबाट म आउँछु, त्यहाँ चाहिँ मलाई लिन आऊ है भनेर मृतकले भनिछिन्। त्यसपछिबाट चाहिँ बाबुले हुन्छ भनेछ, 10 मिनट गएछ, 15 मिनट गएछ, मम्मी आउँदैन भनेर उसले फोन हानेको हानेकै गरेछ। त्यही समयमा चाहिँ त्यो अपराधीले चाहिँ बाटो ढुकेर कसरी हत्या गरेको छ, अब हजुरहरूले भिडियो कसले देख्नु भएको छ होइन। अनि उसले काटिसकेछ। अनि घरमा आत्तिएछ बाबुहरू, आफ्नो ठुलो मम्मीलाई फोन गरेछ, ठुलो मम्मी, मम्मी त पुग्नु भएन, यति यति समयमा पुग्छु भन्नुभएको थियो, आउनु भएको छैन, के गर्ने होला भन्दाखेरि त्यो फोन चाहिँ जान्छ, घन्टी चाहिँ जान्छ फोनको, अनि उठ्दैन। अनि त्यसपछि त्यहाँ धेरैचोटि फोन गर्दाखेरि त्यहाँ बाटोहरूतिर उनीहरूले खोजेछन्, आत्तिएछन्, अब काहीँ मारी त हालेन भन्ने भयो नि त डर होइन। अनि त्यसो गर्दाखेरि चाहिँ पछि त्यहीँ घर छेउछाउको मान्छेले चाहिँ त्यो मोबाइलको घन्टी सुनिसकेपछि उहाँहरूले उठाउनु भएछ, तपाईँको मान्छे हो, यहाँ यसो यसो छ अवस्था भनेर भन्दाखेरि ऊ त्यसरी चाहिँ फेला पार्नु भएको रहेछ उहाँ मृतकको शरीर होइन। अनि त्यसपछि चाहिँ त्यहाँ गाउँले मान्छेहरूले पनि साथ सपोर्ट दिएनन् रे, उनीहरूले चाहिँ आफै स्कुटरमा हालेर लगेर हस्पिटल लाँदासम्म चाहिँ उनी मरिसकेकी रहेछन्। अनि त्यस्तो अवस्थाको न्युज हेर्दा हेर्दै थाहा पाउँदा पाउँदै होइन, होइन कुमार नै राम्रो हो, त्यो हत्यारा नै राम्रो हो भनेर कसरी चाहिँ यो दिदीबहिनीहरूले भन्दैछन् कि है, लाज शरम लाग्दैन? त्यो ठाउँमा आफूलाई राख्नु त रात दिन तपाईँको श्रीमानले तपाईँलाई टर्चर गर्छ, कुट्छ, पिट्छ भनेपछि कुन चाहिँ छोरी मान्छेले सहन्छ र हजुर तपाईँ नै हो देउता भनेर कुन चाहिँ स्त्रीले भन्छ क्या? अहिले चाहिँ उसले बोलेका पहिलाका क्लिपहरू चाहिँ ल्याएर मान्छेहरूले यी यसको थुतुनो यस्तो थियो, त्यही भएर मारिएकी हो भन्नलाई तपाईँहरूलाई लाज लाग्दैन? कतिसम्म हेरेसमेन्ट गरेको थियो त्यो पुरुषले होइन। छ नि, बाहिरी वातावरण देखेर कसैलाई पनि जज गर्नु उचित हुँदैन क्या। त्यो बाहिरी मान्छेको लागि राम्रो थियो होला, तर भित्र स्वास्नीको र छोराछोरीको लागि कहिले पनि राम्रो भएन क्या। त्यही भएर चाहिँ प्लिज स्टप गर्नु। जसलाई परेको छ उनीहरूलाई चाहिँ अहिले कति आपत्ति छ उहाँको परिवारमा होइन, छोरी गुमाउनु भएको छ, कसैले आमा गुमाएको छ, दिदीबहिनीहरूले आफ्नो दिदीबहिनी गुमाएको छ, उनीहरूको त्यो दुःख पीडा हराएको छैन। झन् त्यसमा चाहिँ तपाईँहरूले सान्त्वना दिनुको सट्टा नि झन् धेरै नुन छर्किँदै हुनुहुन्छ क्या दिदीबहिनीहरू। त्यही भएर स्टप गर्नुहोस्, यस्तो खालको प्रतिक्रिया दिन बन्द गर्नुहोस् सोसियल मिडियामा।